ले चाहिँ के माग्छ, त्यो डिमान्डलाई हामीले पुरा गरिदिने हो, होइन? किनभने टेक्निकल स्टाफ उहाँले भन्नुभयो जस्तै हिजो विगतमा पनि फोरेनर नेसनल टिमसँग काम गरेकै टेक्निकल स्टाफ उहाँले पाउनु भएको छ। त्यसले गर्दाखेरि के सजिलो हुन्छ भने उहाँलाई उहाँ आउने बित्तिकै ड्रास्टिक चेन्ज हुने पनि त्यो सोच राख्नु भएन। तर उहाँलाई के सजिलो हुन्छ भन्दाखेरि त्यो टिमले हेरिरहेको प्लेयरमा चाहिँ कुन कुन के के कमी कमजोरी छ, के उनीहरूको स्ट्रेन्थ हो, के विकनेस हो, उहाँलाई बताइसकेपछि उहाँलाई काम गर्न अझ सजिलो हुन्छ। उहाँलाई पूर्ण रूपमा कोच भनेको स्वतन्त्र रूपमा उहाँले जुन प्लेयरहरूको नाम दिनुहुन्छ, जसरी छान्नुहुन्छ, it's up to him। त्यसमा चाहिँ एन्फाले स्वतन्त्र रूपले छोडिदिनु भएको छ। अनि टेक्निकल स्टाफको कुरा आयो, विदेशबाट ल्याउने कि भन्ने, विगतमा पनि हामीलाई अलिकति त्यो चाहिँ लङ प्रोसेसले गर्दाखेरि चाहिँ, होइन, विदेशी एसिस्टेन्ट कोचहरूलाई चाहिँ लङ प्रोसेसले गर्दा हामीले फिर्ता पठाउनु पर्ने अवस्था भयो। त्यसले गर्दाखेरि अहिले यो साफसम्म चाहिँ हाम्रै नेपाली चाहिँ एसिस्टेन्ट कोचहरूले नै उहाँलाई साथ दिन नसकेको होइन। तपाईँले भनेको क्वेसन एकदम जायज हो। उहाँले यहाँ आएर जुन चाहिँ सुरुमा जानुभन्दा अगाडि उहाँले माग्नु भएको थियो, उहाँ फिर्ता भइसकेपछि हामीले पुरा गर्छौँ भनेर हामीले चाहिँ उहाँलाई भनेको थियौँ, तर उहाँ उतैबाट चाहिँ अब दिएन, यो दिएन भनेर जानुभयो। त्यतातिर म जान्न। उहाँले जे जे इक्विपमेन्ट्सहरू माग्नुहुन्छ त्यसलाई चाहिँ एन्फाले प्रोभाइड गरिदिन्छ। कि हामीसँग 800 प्लस कोचेसहरूले चाहिँ अप्लाई गर्नुभएको थियो, होइन? 800 प्लस कोचेसहरूमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सर्ट लिस्ट गर्दा 10 जनालाई गऱ्यौँ। त्यसपछि हामीले तिनजना गऱ्यौँ। तिनजनाबाट चाहिँ उहाँसँग अब तिनजनासँग इन्टरभ्यू लिँदाखेरि चाहिँ अब 10 जनासँग हामीले लिँदाखेरि चाहिँ अब सबै कुराहरू मिल्नु पर्दो रहेछ, किनभने उहाँहरूको स्यालेरीदेखि लिएर, होइन, कन्ट्याक्टदेखि लिएर उहाँहरूको एक्सपेक्टेसन, उहाँको डिमान्ड के छ, सबै कुराहरू गर्दाखेरि चाहिँ कतिपय कोचहरू चाहिँ हाई प्रोफाइलको पनि हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ अब हामीले चाहिँ बियोन्ड the expectation भनौँ न, त्यो चाहिँ पे गर्न सकिनँ। अनि सबै तिनजना कोचेसहरूसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ उहाँको इन्ट्रेस्ट, होइन, अनि उहाँले चाहिँ विगतमा चाहिँ इन्टरनेसनल सिनारियोमा गरेको कामको हिसाबले प्लस चाहिँ एन्फाले चाहिँ पे गर्ने सक्ने अवस्थामा चाहिँ उहाँसँग कुरा हुँदाखेरि चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ उहाँसम्म आइपुगेको आयो। उहाँसँग कन्ट्याक्ट 1 वर्ष हो, होइन? मार्च 1देखि तपाईँको चाहिँ फेब्रुअरी 31सम्म 1 वर्षको कन्ट्याक्ट हुनेछ उहाँसँग। 1 वर्ष उहाँले टिम हेर्नुहुन्छ। अनि उहाँको चाहिँ अब एक्सपेक्टेसन ऊ चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा भएको छ, त्यो एन्फाले पे गर्छ सबै कुराहरू, उहाँको बस्ने खाने सबै सुविधाहरू र उहाँको स्यालेरी कति हो त्यो एन्फाले पे गर्छ। उहाँको कन्ट्याक्ट चाहिँ 1 वर्षको। लङ टर्म भनेको जहिले पनि हाम्रो कोचेसहरूको कन्ट्याक्ट भनेको 1 इयर हुन्छ। त्यसमा उहाँको पर्फर्मेन्स हेरिन्छ नि त हामीले, पर्फर्मेन्स वाइज उहाँको कन्ट्याक्टलाई फेरि रिन्यू गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। उहाँले साफसम्म यो 1 वर्ष उहाँले हेर्नुहुन्छ। अब हाम्रो एन्फाको, हामी सबैको, हामी नेपाली फुटबल फ्यान्सको, हामी सबैको एक्सपेक्टेसन भनेको एकचोटि साउथ एसियन रिजनमा चाहिँ हामी च्याम्पियन हुने हो। उहाँको एक्सपेक्टेसन पनि त्यही हो, एन्फाको एक्सपेक्टेसन पनि त्यही हो र एज एन टेक्निकल डाइरेक्टरको एक्सपेक्टेसन पनि त्यही हो।